Yes, it's over. अब कुनै पनि छैन दिनहरू रोनाल्डोलाई वर्ल्ड कपमा हेर्नको लागि। खतम भइसकेको छ सबै कहानी, सबै प्रेडिक्सन्सहरू खतम भइसकेको छ। अब कुनै पनि शब्द छैन यो मोमेन्टलाई म मेस्सी फ्यान भए पनि डिस्क्राइब गर्नको लागि। के गर्यो हिजो पोर्चुगलले? के राम्रो खेल्यो, के राम्रो खेलेन, सबै आउट अफ कन्टेक्स्ट गयो, किनभने Portugal are out. Ronaldo is the main focal point र रोनाल्डो नै मेन फोकल पोइन्ट भएको कारण नै I think Portugal have lost the game. मैले त्यो तरिकाले भन्न खोजेको होइन, रोनाल्डोलाई क्रिटिसाइज गरेर भन्न खोजेको होइन, रोबर्टो मार्टिनेजको तर्फबाट भनेको मैले। Roberto Martinez was not there to show up for the game. डरायो खै त त्यो पहिलाको म्याचको क्रोएसियासँग ब्रेभ डिसिजन लिएको खै, he was not up to the mark. Brave decision लिनै सकेन। गोन्सालो रामोस जो तपाईँको गोल स्कोरर थियो पहिलाको गेममा, जसले तपाईँलाई म्याच जिताएको थियो, he was your pure match winner, तपाईँले ल्याउनु भएन। Ronaldo was not doing well. रोनाल्डोको केही पनि थिएन त्यहाँ। रोनाल्डो वाज टुथलेस भनौँ न। रोनाल्डोले केही पनि गरेको छैन। रोनाल्डोको लेगेसी, रोनाल्डोलाई तारिफ म गर्छु यो भ्याएपछि, तर थोरै म्याचको बारेमा कुरा गर्दाखेरि तपाईँले गोन्सालो रामोस मेन मान्छेलाई राख्नु भएन। दुःखको कुरा होइन यो, एकदमै दुःखको कुरा। जिन्दगीको आइरनी हो, जिन्दगीको कन्ट्रास्ट होइन यो। जो म्याच विनर हो त्यसलाई एक मिनट पनि तपाईँले अर्को म्याचमा दिनु भएन, जसले गर्दा तपाईँ आउट हुनुभयो वर्ल्ड कपबाटै। यति ठुलो रिस्क लिने बर्नार्डो सिल्भा जसलाई तपाईँले खेलाउनु चाहिँ भएको थिएन यत्रो दिन, किन खेलाएको? नखेलाए हुन्थ्यो। गोन्सालो रामोसलाई ल्याएको भए हुन्थ्यो, पेड्रो नेटो दौडिन्थ्यो, दौड्ने काम त गर्थ्यो नि अरू नगरे पनि। कोन्सेसाओ अलि बिचमा खेल्थ्यो। No, they were not good enough. Spain were better. मतलब स्पेन आफ्नो तरिकाले त खेलेको थिएन, पेड्री रोड्री यिनीहरू एभरेजै थिए, तर यिनीहरूको कन्ट्रोल मिडफिल्डमा यिनीहरूले बलै दिएनन् कि, बलै दिएनन् पोर्चुगललाई। पोर्चुगल फर्स्ट हाफ खतरनाक खेलेको, एकदमै प्रेस हाई खतरा। नुनो मेन्डेस इन्जर्ड भएपछि थोरै दुःख त भएको हो, त्यो भन्नै पर्छ हामीले, क्वालिटी घटेको हो। तर त्यो लेफ्ट ब्याक पोजिसनबाट त्यो ठाउँबाट मात्र के हुन सक्थ्यो र? मिडफिल्डमा गेम मजाले जिते। सेकेन्ड हाफमा अब चाहिँ क्रिएट गर्छ कि पोर्चुगलले। फर्स्ट हाफमा राम्रै प्रेस गर्यो, एकदमै गुदावाला कि एकदमै खतरनाक। त त्यही हो, फिजिकलिटी तपाईँले देखाउन खोज्नुहुन्छ, देखाउन खोज्नुहुन्छ, त तपाईँको चल्दैन फिजिकलिटी लामो समयसम्म। फर्स्ट हाफमा चल्यो, सेकेन्ड हाफमा थाके केटाहरू, केही पनि गर्न सकेनन्। रफाइल लियाओ आएर केही गरेन, लास्टमा दौड्न खोजे जस्तो गर्छ, भित्र आउनै सक्दैन, फुस। त्यस्तो प्लेयर भएर के काम? एभरेज प्लेयर के रफाइल लियाओ, जसलाई हामीले ए पछि गएर त राम्रो गर्छ भनेर सोचेको थियौँ। तर यति भन्दा भन्दै स्पेन डिजर्भ that. स्पेनले धेरै चान्स मिस भएको थियो, लास्टमा गएर मिकेल मरिनो। अब म्यान्चेस्टर युनाइटेड रोनाल्डो फ्यान दुइटैलाई दुःख लाग्यो होला क्या त, त्यसको लागि त म खुसी छु। आर्सनल फ्यानहरूलाई एकदमै क्रिटिसाइज गर्छन् आर्सनल प्लेयरहरूलाई, मिकेल मरिनोले जो गोल हानिदियो। फरान टोरेस जसलाई बार्सिलोनाकै फ्यान्सहरूले क्रिटिसाइज गर्छन् त्यसैले गोल हानिदियो। मेरो फेरि के छ भन्दा सब सकेसम्म ए मिलाम है, मिलाम है, पोर्चुगल त मिलेन, मेरो टी सर्ट मिलाम। मेरो के छ भन्दा अन्डर रेटेड प्लेयर जसले हेपाइ खान्छ त्यसलाई सपोर्ट गर्न मन लाग्छ। त्यही भएर हाम्रो दाई स्पेनको यमाल, ए यमाल भन्न आयो, फरान टोरेस यो मनपर्छ मलाई त। लुकाकु पनि मनपर्छ, बेल्जियमको म्याचको पनि कुरा गर्न छ। लुकाकु दाईलाई सबैले हेप्छन्, छुट्टै कुरा हो। तर मेन पोइन्टमा आऊँ हामी, it is Cristiano Ronaldo. कुनै पनि लेगेसी उसको तय हुँदैन यो कुराले, तर एउटा कुरा, he was the GOAT, he will forever be GOAT, त्यो छुट्टै कुरा हो। त्यो he has shown the world, केही प्रुभ गर्न पर्दैन उसलाई। उसले एउटा कुरामा चुकेको के हो भन्दा मेस्सीसँग कम्पिट गर्न खोज्दाखेरि हरेक कुरामा मेस्सी ल्याउँदाखेरि उसलाई नै बेफाइदा भएको थियो। प्रेस कन्फरेन्समा हेर्नुहोस्, प्रेस कन्फरेन्समा थाहा छ पत्रकारहरूले उसलाई त्यस्तै यस्तै क्वेसन सोध्न खोज्छन् यस, तर उसको कन्फिडेन्सलाई जो थोरै धक्का पुगेको जस्तो लाग्छ, किनभने he wanted to over perform Messi के। मेसीलाई जित्ने हो म भन्दाखेरि आफैलाई यति प्रेसर हुन्छ कि उसले सक्दैन। र ऊ जुन पोजिसनमा खेल्छ centre forward, he was finished. यत्तिकै भन्दाखेरि he was finished, त्यो सक्दै सक्दैन, साउदीमा खेलेर हुँदैन। He was finished त्यो सेन्टर फरवार्डमा। मेसीको जस्तो फ्लुएन्ट ठाउँ छैन नि त उसलाई, मिडफिल्डमा जस्तो छैन त। खुट्टा अलि लम्बु प्लेयरहरूलाई गाह्रो पनि हुन्छ, सेन्टर अफ ग्राभिटी त्यो धेरै कम हुँदैन, मेसीलाई जस्तो सजिलो हुँदैन नि त। सो फर एभर लेजेन्ड। रोनाल्डो फ्यानले जे विटनेस गरिरहन्, पक्कै पनि मेसी फ्यानले त्यो विटनेस गर्दैन। नेमार फ्यानले जुन विटनेस गरेको थियो, मलाई अझै थोरै दुःख त लाग्छ, किनभने नेमार अलिक क्लोज छ रोनाल्डोभन्दा, तर त्यही हो। तर नेमार आउट हुँदा जुन दुःख ब्राजिलले बोके, पोर्चुगल आउट हुँदा रोनाल्डोका फ्यानहरूले जुन बोके, त्यो चाहिँ मलाई लाग्दैन, किनभने मेसी आउट भयो भने मलाई केही पनि छैन। अब त के भन्छ, अर्जेन्टिनाले जितिसक्यो, त्यति थोरै दुःख लाग्छ त्यति। त्यही पनि म त्यस्तो ए हे के भयो आँखाबाट आँसु आउने त्यो केही पनि हुँदैन। जुन रोनाल्डो फ्यानहरूको आयो, पक्कै पनि आयो। 2022 जति हार्टब्रेक त छैन भन्छु अझै पनि म, 2022मा जुन भएको थियो, तर हार्टब्रेक त हार्टब्रेकै हो। अब भ्याइयो नि त, खतम भयो। कुरा गरौँ अब रोनाल्डो दाइलाई ट्रिब्युट दिएर कुरा गरौँ, कसको कुरा गरौँ, लुकाकुको कुरा गरौँ, बेल्जियमको। बेल्जियमले ठोकेको छ, बालोगनले रेड कार्ड पाएर पनि खेल्न पाएका थिए, त्यसको पनि बदला लिएको छ। सबैले हेट वाच गरेका थिए अमेरिकन टिमलाई। युएसए हारेको छ 4-1 मजाले, यति धेरै मिस्टेक। जुन युएसए देखिएको थियो यत्रो दिनसम्म, त्यो युएसए कहाँ गएको थियो मलाई थाहा भएन। बेल्जियमले कुक हानेको छ, बेल्जियमले डोकुलाई निकालेको थियो, डिब्रुइनालाई पनि खेलाएको थिएन। यस्तो फास्ट देखियो हो बेल्जियम, वेयर टु फास्ट। अनि पछिको लागि कति राम्रो, डोकुलाई ल्याउन पाइयो, डिब्रुइनालाई त ल्याउनै परेन आज, पछिलाई डिब्रुइना पनि ल्याउन पाइयो, पछि एक्सपिरियन्स चाहियो भने। एकदमै राम्रो खतरनाक कोचको काम चाहिँ एकदमै I appreciate. अनि डेला कार्तेले पनि दुईवटा गोल हाने, एकदमै कन्फिडेन्स बुस्टर। लुकाकुले लास्टमा गएर एउटा गोल हान्यो। Can Belgium भन्ने पनि कुरा आएछ, तर बेल्जियम is to week, मिराकलै गर्नुपर्छ। बेल्जियमले वर्ल्ड कप जित्यो भने त मभन्दा खुसी कोही पनि हुन्न, किनभने मेरो डार्क हर्स चाहिँ बेल्जियम थियो। यताबाट मेरो बेल्जियम छ डार्क हर्स, उताबाट फेभरेट्स अर्जेन्टिना त फेभरेट भइहाल्यो। फेभरेट्स मैले जुन प्रेडिक्ट गरेको थिएँ इङ्ल्यान्ड, यिनीहरूले जिते भए म खुसी हुन्छु यो तिनवटामा एउटाले पक्कै पनि। अब Ronaldo out, Neymar junior out, कि आज मेस्सी आउट। त्यति हिट गर्दैन कि, हिट मेस्सी फ्यानहरूलाई गर्दैन, किनभने चिलमा हेरे आएन यसपालिको वर्ल्ड कप। डर लागेको थियो, गाँड फटेको थियो होइन क्यापे भर्दीको म्याचमा त म्याचको डर हो, हार्छ कि अर्जेन्टिना भन्ने डर हो। तर मेस्सी अब खेल्दैन भन्ने होइन, अब नखेले पनि खासै के फरक पर्छ र वाला छ अब चाहिँ। किन इन्टर मायामीको पनि हामीले खासै म्याच पनि हेरिदिन्थेन, अनि वर्ल्ड कप पनि जितिसक्यो, इन्जोय गरोस् भने 2030मा नि खेल्छ ल मन लाग्यो भने के छ र हामीलाई भन्ने भएको छ। इजिप्टसँग अब मोहम्मद साला हाम्रो इजिप्सियन किङ, इजिप्सियन मेसीसँग छ, ओमार मार्मुसहरू, यिनीहरूले राम्रै खेल्छन्। तर मेरो प्रेडिक्सन के छ भन्दा क्यापे भर्दै भन्दा इजिप्टसँग अझै सजिलो हुन्छ। हुन त मेरो प्रेडिक्सन क्रोएसियाभन्दा स्पेनसँग अलि सजिलो हुन्छ भनेको थिएँ, थोरै सजिलो त भएको थियो, प्रेडिक्सन हल्का फुल्का मिलेको थियो, आफ्नो चान्सै बढी गरेन। स्पेनले चान्स बढी नगरेर ब्राजिल जस्तो हुन्छ भनेको, पोर्चुगल चाहिँ ब्राजिल जस्तो भयो लास्टमा गएर चाहिँ, आफ्नो चान्स बढी गर्नै पर्छ त्यहाँ। के को आवाज हो, के को आवाज हो? ए पोर्चुगल हारेर रोनाल्डो फ्यान रुन थाल। के अब घाउमा नुन किन छर्किने फेरि पोर्चुगल फ्यानहरूको। तर स्पेन ब्रिलियन्ट, बेल्जियम ब्रिलियन्ट, आज के हुन्छ हेरौँ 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 हेरौँ। तर चेन्ज चाहिँ गर्नुपर्छ है अलि यसो, जियोभानी लोसेल्सोहरू, निको पाजहरू, भ्यालेन्टिन बार्कोहरू अलि ल्याउनु पऱ्यो कि अर्जेन्टिना। थोरै थोरै चेन्ज त चाहिन्छ यार, भएन कि त्यो त स्ट्याटिक मिडफिल्ड भयो कि मजै आएन कि त्यो हेर्दाखेरि। यसै त वर्ल्ड कप त जित्ने इङ्ल्यान्डले त भ्याइदिन्छ, हुन त इङ्ल्यान्डलाई नर्वेले भ्याइदिन पनि सक्छ, यो त वर्ल्ड कप जे पनि हुनसक्छ। कोलम्बिया र स्विजरल्यान्डको गेम पनि राम्रो हुनेवाला छ, स्विजरल्यान्ड पनि हारेको छैन I guess. अनि स्पेनको एउटा रेकर्ड 6 म्याच लगातार क्लिन सिट। पहिलाको वर्ष मोरोक्कोसँग हारेको थियो पेनाल्टीमा, त्यो एउटा क्लिन सिट। यो वर्ष यो वर्ल्ड कपमा पाँचवटै लगातार clean sheet, that was nice. दुईवटा उनाइ सिमनभन्दा, अब हामीले सोचेको उनाइ सिमनभन्दा दुईवटा बेटर गोलकिपर बेन्चमा छन्, त्यही पनि उनाइ सिमनलाई खासमा धेरै काम गर्न पनि परेको छैन। डिफेन्सै त्यस्तो, ओहो Pau Cubarsi defender of the tournament अथवा emerging player of the tournament त त्यसलाई अहिले दियो हुन्छ। Pau Cubarsi has been the best. अनि अरू कुरा नराम्रो भए पनि स्पेनको आज डिफेन्स राम्रो थियो, जसले गर्दा पोर्चुगलले फिनिस गर्न सकेन, रोनाल्डो दाइले फिनिस गर्न सकेनन्। तर गोन्कालो रामोसलाई अझै पनि दुःख लागेको छ। कति दुःख लाग्यो होला त्यो प्लेयरलाई, मैले पहिलाको म्याच जिताएको थिएँ, यो म्याचमा त म खेल्नै पाएन र मेरो टिम हार्यो भन्दाखेरि दुःख लाग्यो होला नि त गोन्कालो रामोसलाई, त्यही कुरो। अनि कोलम्बिया र स्विजरल्यान्डकोमा चाहिँ एकदम खतरनाक म्याच हुन्छ जस्तो लाग्छ। स्विजरल्यान्ड के सक्छ त स्विजरल्यान्डले रोक्नलाई कोलम्बियालाई, हेरौँ। यो म्याच पनि एक्स्ट्रा टाइम पेनाल्टीमा जाला जस्तो छ। I think पेनाल्टीमा गएकै छैन यो राउन्ड अफ 16को म्याचेसहरू। Let's see अब जान्छ कि कुनै match. Argentina Egypt I am not seeing यो जान्छ भनेर, यसो उसो निकाल्छ कि म्याच, नै भने त फेरि त्यही हार्ट ब्रेक मेस्सीलाई पनि हुन्छ, अर्जेन्टिना फ्यानलाई पनि हुन्छ, त त्यो लेभलमा हुँदैन। हस् त धन्यवाद दर्शक बुढाले हेर्दै गर्नुहोला। सु।